बाजेले त्यो जग्गा कसको अब भन्छ। तपाईहरुले साप्राको व्यवस्था गरिदिन पर्यो भनेर भन्नुभयो, साप्राको व्यवस्था पनि गरियो। बाजे, त्यो जग्गा चाहिँ कसको हो?
जयन्ते, यति साप्रामा मात्रै त्यो जग्गा कसको हो भन्ने कुरो भनिएला र भने।
जसरी त्यो रङ्गशाला छेउको जग्गा छोड्नु त हुँदै हुँदैन, बरु बाजेलाई यसो।
ल बाजे, यहाँ 5000 छ, लिनुस्।
मेरी आमै नि 5000 नै पो दिए, त्यो जग्गा काकुको हो।
यी 1 लाख रुपियाँ छ। यो पैसाको कागज सागज गर्ने फुर्सद चाहिँ हामीलाई छैन। अब यसलाई टोकन मनी सम्झिनु होला। भोलि चाहिँ जग्गा चाहिँ पास गरिहाल्नुपर्छ है। अब विश्वासको कुरो हो। अहिले त हामी जान्छौँ हजुर, नमस्कार है।
नमस्ते।
जग्गा त सिधैमा पाए जस्तो भयो।
के अचम्म हो यो, जग्गा त बिक्री भयो त कति सजिलै।
काकु, नपत्याउँदो खोलाले बगाउँछ भन्ने थाहा छ कि छैन?
के छ?
जग्गा सजिलै बिक्री भयो कि भएन? अब त्यो जग्गा बेचिदिए बापतको 1 लाख रुपियाँ कमिसन यो मेरो भयो है त। धन्यवाद। 1 लाख।
के खालको हाब्रे रहेछ, पास हुनु काँचा काँचा बैनाकै पैसा लिएर गयो।
ओ पाण्डु, हाम्रो ब्यान्डको नाम के अरे?
2015 फाँडी ब्यान्ड।
ओके। डाक्टर पाइलट बनाउँछु भन्थे बाबु आमाले, तर म त इन्जिनियर भएछु पाँडे सोल्टीले। पाँडे।
इन्जिनियर साहब नमस्ते। त्यहाँ एउटा घर बनाउनलाई नक्सा बनाउनु पर्ने छ, राम्रै पैसा दिन्छ रे, तपाईँहरूलाई फुर्सद छ?
ओ पाण्डु, नाप्दिने हो त घर आउँछ अरे नि।
पेसै त्यही भएपछि गरिदिउँ न।
ओके।
दाइहरू यही घर हो?
ए घर हो, यसलाई त हामी 5 मिनटमा नाप्दिहाल्छौँ नि होइन?
कति 8 बाई 10 को होइन यो? दाइ तुरुन्तै हुन्छ, मैले इन्जिनियरहरू लिएर आएको छु, बाहिर निस्किनु त।
हामी यता।
डाँकाहरू अर्काको सामान चोरेर भाग्ने।
जिग्री बोरो, अब सुतेर नाच्ने कि के गर्ने?
मेरो भाइ अब सुत्ने होइन कुद्ने।
डाँकाहरू।
ओइ झत्ते, इन्जिनियर भएपछि कुद्नु पनि पर्छ हो। कहाँ कुदिरह तिमी?
एक्चुअली नेपालमा चाहिँ खेलकुदको एकदमै राम्रो छ अरे कि मैच्याङ, त्यही भएर हामी दौड प्रतियोगितामा भाग लिएको। यसले फर्स्ट चाहिँ मै हुन्छु होला क्या मैच्याङ। एक्चुअली यसले पनि हामीलाई कुद्न चाहिँ डिस्टर्ब गरिरहेको छ यहाँ।
क्रिकेट रङ्गशाला बन्ने छेउको जग्गा कम महत्त्वपूर्ण हुन्छ। आजै धन्न हतार गरेर पास गर्ने, नत्र त उम्किने रहेछ नि। नमस्कार मुख्यमन्त्रीज्यू।
नमस्कार।
नमस्ते नमस्ते,
मन्त्रीज्यू, तपाईँले साह्रै राम्रो काम गर्नुभएको छ, हामीलाई त साह्रै खुसी लाग्छ। ल बधाई छ है।
धन्यवाद धन्यवाद। तर यहाँले के का लागि बधाई दिनुभएको कुन्नी?
ऊ त्यो परको सरकारी डाँडा छ नि, हो त्यहाँ क्रिकेटको लागि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन लाउनु भएको रहेछ नि, हो त्यसैको लागि बधाई छ भनेको नि।
ए रङ्गशाला बनाउने कुरो त कहाँ त्यो जग्गामा भयो र? त्यो जग्गा त सरकारले वन विभागलाई दिएछ के, रुख बिरुवाहरू हुर्काउनु भनेर। अब अन्तर्राष्ट्रिय स्तरको त्यो क्रिकेट स्टेडियम बनाउने कुरो त देउराली डाँडामा पो भयो।
ओए जिग्री।
रङ्गशाला बन्छ भनेर वरिपरिको जग्गा सबै उठाइयो, करोडौँ रुपियाँ लगानी गरियो, अब के गर्ने होला?
के गर्ने होइन, मुख्यमन्त्रीज्यू आएपछि उहाँलाई भनेर बरु पैसा आफै लगानी गरेर भए पनि रङ्गशाला निर्माण गर्न चाहिँ लाउनै पर्छ। लगानी त उठाउनु पर्यो नि, जसरी भए पनि। नमस्कार मुख्यमन्त्रीज्यू।
नमस्ते नमस्ते। अनि भन्नुहोस्, के विषयमा कुरा गर्नको लागि आजको यो भेटघाट प्रोग्राम राख्नुभयो?
कुरा के भने नि मुख्यमन्त्रीज्यू, वन विभागलाई दिएको भने जग्गामा कुनै पनि हालतमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउनु पर्छ।
अब हेर्नुहोस्, एक त यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने कुरामा त्यो अर्को प्रदेशको त्यो देउराली डाँडा छ नि, त्यहाँ बनाउने कुरा भइरहेछ। अर्को कुरा, हाम्रो प्रदेशको सरकारसँग त्यति पर्याप्त बजेट पनि छैन त्यत्रो यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनको लागि। त्यही भएर हाम्रो सरकारमा यो कुरा अझै छलफलकै विषयमा छ।
बरु बजेट पुग्दैन भने मन्त्रीज्यू, हामी हाम्रो तर्फबाट 50 लाख सहयोग गर्छौँ, तर रङ्गशाला चाहिँ बनाउनै पर्छ। एकचोटि सोच्नुहोस् त, तपाईँ मुख्यमन्त्री भएको पालामा तपाईँकै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दाखेरि तपाईँको नाम इतिहासमा लेखिएन त?
सोच्ने भन्दा पनि बरु भोलि नै शिलान्यास गर्नु पर्यो मन्त्रीज्यू।
ल, अब अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियमको शिलान्यास भयो।
मन्त्रीज्यू, यति जग्गाले त नपुग्ला नि रङ्गशाला बनाउनलाई।
अब आवश्यकता अनुसार यही वरिपरिको जग्गा पनि लिइहालिन्छ नि, नपुगे पनि।
त्यसो भए त पुग्छ।
बरु यो जग्गाहरू चाहिँ कसको हो त्यो चाहिँ पत्ता लगाउनु पर्यो कि।
ऊ त्यो जग्गा वरिपरि सबै हाम्रो त हो नि।
ए, त्यो जग्गाहरू उहाँहरूकै रहेछ नि त, टेन्सनै भएन नि। अब यो स्टेडियमको लागि उहाँहरूले 50 लाख हाल्नु नै भएको छ। अब उहाँहरू जस्तो समाजसेवीले त्यो जग्गा यो स्टेडियमको लागि सित्तैमा दान गरिहाल्नुहुन्छ नि। ल अब यसो गरौँ, यो जग्गा समेत वरिपरिको जग्गा यो स्टेडियमको लागि अधिग्रहण गरिहालौँ।
बाउन्डन हुँदा हुँदै कसको दादागिरी यहाँ? भन के भएको?
अब के हुनु नि, अब क्रिकेट रङ्गशाला बन्छ भनेर त्यसको वरिपरि जग्गा किनियो, आफैले पैसा हाली हाली क्रिकेट रङ्गशाला बन्नुपर्छ भनियो। अब अहिले आएर त आफ्नै जग्गा अधिग्रहण गर्ने भन्छन् बा।
हामी साह्रै मार्कामा पर्यौँ हजुर।
जग्गा अधिग्रहण पनि हुँदैन र क्रिकेट स्टेडियम पनि बन्न दिनु हुँदैन। जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
हो सोल्डे, के जोखाना हेरिरह यार, पैसो।
ओम भनौँ त।
अपुए फेरि ओम।
ज्यान जगाउँ।
अघि नै यो ट्रिक गर्न पाएको थियो भनेदेखि टन्टै साफ हुने रहेछ।
हो सोल्डे।
काका
काका तिमीलाई डाका, तिम्रो मात्रै ट्रिक हुन्छ, हाम्रो चाहिँ ट्रिक हुँदैन। पैसो निकाल।
Money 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 money.
Hello, के रे?
जिग्री, कसको फोन हो?
जानुपर्ने हो।
अब हामी पनि हेर्छौँ यो ठाउँमा रङ्गशाला बनाउने हिम्मत कसले गर्दो रहेछ। स्टेडियम बनाउने काम बन्द गर,
बन्द गर, बन्द गर।
खेल मैदान चाहिँदैन,
जग्गा अधिग्रहण गर्न पाइँदैन।
रङ्गशाला चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
के को नारा जुलुस हो यो बरु?
चुप! ओए, के को नाराबाजी हो यो?
अर्काको निजी जग्गा अतिक्रमण गर्न पाइन्छ विकासको नाउँमा?
ए नागा हो, यता सुन, यदि नेपाल सरकारले विकास गर्न चाह्यो भनेदेखि हामी सबै जनताहरू मिलेर नेपाल सरकारलाई सहयोग गर्नुपर्छ। विकास निर्माणको काममा यदि जनताको जग्गा सरकारले उपभोग गर्न चाह्यो भनेदेखि सरकारले सरकारी उचित मूल्याङ्कन अनुसार जनतालाई मुआब्जा पनि प्रदान गर्छ नि त। विकास विरोधीहरू तिमीहरू अवरोध गर्ने यहाँ।
सरकारी मूल्याङ्कन अनुसार मुआब्जा दिएर हुन्छ? हामीले त्यत्रो पैसा हालेर जग्गा किनेका छौँ।
ओ पाण्डु, सगरमाथा र बुद्धले जस्तै आज नेपाली क्रिकेटले हामी नेपालीलाई विश्वमा चिनाइरहेछ। क्रिकेट स्टेडियम बन्छ भने सरकार, जनता, हामी सबैजना मिलेर यो अभियानलाई अगाडि बढाउनु पर्छ। काहीँ न काहीँ कम्प्रोमाइज पनि गर्नुपर्छ हामीले, बुझेस्? अब यहाँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बन्छ भनेपछि
बन्छ, बन्छ, बन्छ। यहाँ स्टेडियम बन्दैन, बन्दैन, बन्दैन। ल हाम्रो जग्गामा कसले डोजर चलाउँदो रहेछ हेरौँ त। हाम्रो शरीरमा डोजर चला।
उठा उठा उठा।
ए रकम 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 रकम, यहाँ रङ्गशाला बन्नै पर्छ, बन्नै पर्छ, बन्नै पर्छ, बन्नै पर्छ।
यो हो नि त लाइन।
बल्ल लाइनमा चल जा। शाबास बाहुनागा, आफ्नै देशको विकास निर्माणको कार्यमा पनि आफै बाधक बनेर पनि हुन्छ। हामी सबै जनताहरू मिल्यौँ भने यो देशमा जुनसुकै विकास निर्माणको कार्य पनि सम्भव छ।
अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि हामीले जनस्तरबाटै आर्थिक सङ्कलन गरेर भए पनि सरकारलाई दबाब चाहिँ दिनै पर्छ।
अनि पैसा नहुनेले चाहिँ के गर्ने बरु?
यो बलेको दिमागै छैन, श्रमदान गर्ने नि।
एकदमै सही कुरो गर्यो जयन्तीले। अब पैसो नहुनेले श्रमदान गर्ने, म जस्तो पैसो हुनेले चाहिँ 1 लाख रुपियाँ मेरो तर्फबाट।
सोल्टे, कसको तर्फबाट अरे?
हामी सबैको तर्फबाट 1 लाख रुपियाँ।
अब सबैजना मिलेर यो स्टेडियम निर्माणको लागि खटिहालौँ त।
ल मेरो तर्फबाट 50,000।
हाम्रो तर्फबाट त पहिले नै 50 लाख गइसकेको छ।
मेरो तर्फबाट त 500।
मेरो तर्फबाट 1000। ओके, अब यो सबै पैसालाई चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माणको एउटा खाता बनाएर त्यसमा जम्मा गर्ने र पारदर्शी हिसाबले चाहिँ खर्च गर्ने। अब हामी जनताहरू नै यति सचेत भएपछि यो देशमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बन्यो भनेपछि बन्यो।
बन्यो, बन्यो।